बुढा भयो भने ओ सोल्टिनीहरू के गर्नु, कसैले पत्याउँदैन अब। यस्तै रहेछ।
पत्याइहाल्छ नि, पत्याउँछ होला नि सोल्टी त। ए सोल्टी तपाईँलाई पत्याइहाल्छ नि।
कसले पत्याउँछ र खै, म त खासै पत्ला जस्तो लाग्दैन, यसो हेर्दाखेरि सबैतिर गएँ।
तपाईँलाई चाहिँ मेरो के देखेर मन परेको अनि के सोल्टी नै भन्नु पर्यो?
एकदम तपाईँ एकदम बोलीचाली चाहिँ एकदम मलाई राम्रो लाग्छ, मिठो लाग्छ। जस फ्यामिली मान्छे हुनुहुन्छ कि मनमा जस पाप छैन, त्यही हो, त्यही भएर मात्रै हो।
कहिलेदेखि थाहा पाउनु भएको नि यस्तो मेरो भित्री कुरा चाहिँ?
म तपाईँको नि हेरिरहेको छु नि त, तपाईँको के अरे भ्लगहरू हेरिराखेको हुन्छु कति धेरै।
ए अँ हो र।
भयो, योभन्दा धेरै अब नबोलौँ होला।
बोल्नु न, के भयो, भन्नु न, बोल्नु न, बोल्नु पाएँ त।
ल ल ल। अँ भन्न पायो, बोल्न पायो, तर मस्किनु चाहिँ पाएन है।
मस्किनु पाएँ, मन मिल्यो भने पाएँ त।
नमस्किनु है।
किनभने मेरो कान्छाले मेरो लाइफ हेरिराख्नु भएको छ कि अघिदेखि वाच गरिराख्नु भएको छ, यो कोसँग कसरी बोल्दैछ, यसलाई म भरे मैले जानेको छु भनेर त्यो हिसाबले हेर्दै हुनुहुन्छ जस्तो लाग्यो।
त्यस्तो हो अब तपाईँको नि बोल्ने बित्तिकै त्यस्तो हुन्छ नि त, त्यो
अनि
मलाई पनि त्यही लागिरहेछ।
नेगेटिभै सोच्नु हुँदैन क्या। सम्बन्ध बिग्रिने कारणै यही हो। अब बोल्ने बित्तिकै होइन सम्बन्ध के अरे नराम्रो सोच्ने
सानो अहिले
फेरि कलमा फेरि दाइले हेर्नु भाउजू।
नराम्रो होइन।
ए हेरे नि हेरेसै भने नि भन्नुहोस्, के नै बोलेको छ र त्यस्तो मन पराउँछु भने मेरो बुढा छ भने लु हो।
म त फेरि डाइरेक्ट भन्ने मान्छे हो, अब किचिपी हुँदैन।
कसरी बोल्ने, कसरी बोल्ने, कुन तरिकाले बोल्ने, के भनेर बोल्ने,
म दाजु भनिरहेको छु माथिकोलाई त।
ए दाजु भयो फेरि, ल ल म झरेँ ल, ड्युटी जानु पर्यो।
ए हुन्छ दाजु।
त्यो हालिसक्यो त्यहाँ थपमा ड्युटी पनि टाँसिसक्यो मेजरले गएछ ड्युटी।
अब काठमाडौँ।
मुटु थाम्दैछौ त।
मेरो मुटु कहाँ छ भनेर ठिक छ, त्यस्तो धेरै अबुझ पनि छैन नि त मेरो बुढा।
ड्युटी आएको छैन कहाँ थपमा चाहिँ कहाँ हालेको छ?
Follow me guys, follow me, सबैजना फलो गर्नु न।
हाल्छ जलेश्वर जाने, जलेश्वर जाने खोइ कहाँ छ?
के भयो?
के भयो के भयो के भयो तपाईँलाई भाउजू?
यो त अनि
कसैले सुन्यौ? सुन्यौ नि?
मैले सुने अलिकति।
अनुसारले पनि हाल्दैन त फेरि।
कस्तो उयो नै भइहालेछ।
ललित दाइ।
माइजू नमस्ते, सेवारो माइजू welcome. अनि कहाँ जानुभयो देवर बाबु बोल्नुहुन्न त, अनि राई सोल्टी बोल्नुहुन्न, के हो पारा?
ए बोल्नु न भाउजू, बोल्नु, तपाईँ बोल्नु न, हामी सुनिरहेको छौँ।
ए खै म त अब यहाँ सबै साइनो परे मात्रै राई सोल्टीलाई जिस्काएको जिस्कै के गर्नु अब, राई सोल्टीले बाल दिनुहुन्न।
अनि राई सोल्टीलाई त जिस्काउनै पर्छ है भाउजू।
राई सोल्टीलाई त मलाई काबु बनाउने हो नि। राई सोल्टी
के छ?
हजुर हजुर।
के छ विचार? यता कान्छा यता सोल्टी, के छ विचार?
विचार अचार खाएपछि थाहा हुन्छ।
सोल्टी अनि फिलिङ्गेको अचार के छ विचार?
फिलिङ्गेको अचार ठिक लाग्दैन नि मलाई त।
अनि कहाँ जानुभएको सोल्टी तपाईँ?
ड्युटी हेर्नु गएको सोल्टी नि कहाँ टाँगेको छ थाहा नै पाइनँ। ललित दाइले लिएको ड्युटी कसले लिएको? रोनिया दाइले लिएको, ललित दाइले लिएको ड्युटी?
साह्रो मस्केको र मस्किने भनेकै सोल्टीहरूसँग हो क्या बहिनी, तिम्रो बुढासँग मस्किने भने कि मारिहाल्छ होला।
कसले अरे रोनियाले?
लिम्बूहरू त सोल्टीहरूसँग मस्किएर उज्यालो बनाउँछ धान नाचेर। के गर्नु, आज भोलिको गाउँको मान्छेहरू सबै सानै सानोमा बिहे गरिहाल्यो नि। अहिले मा भा म बिहे खान्छु भन्दा पनि खान पाएको छैन यहाँ। अब राई सोल्टीको बिहेमा चाहिँ बिहे खान जानु पर्यो, सोल्टी इन्भाइट गर्नु है।
बोलाउँछु सोल्टी, म बोलाउँछु।
के भन्दै बोलाउनुहुन्छ नि, तपाईँको कान्छीले मार्दैन सोल्टिनीहरू बोलाइहिँड्दा।
बिहेमा बोलाउँदा त के हुन्छ र? बिहे खान आउनु भने निम्तो पठायो भएन।
कहिले बिहे गर्नुहुने सोल्टी?
लाग्छ हौ सोल्टिनी अझै मलाई त 2-3 वर्ष।
2-3 वर्ष, ए त्यतिखेरसम्म त मेरो छोराछोरी भइसक्दो रहेछ। लु लु नबोलाउनु, म भान्टाङ भुट्नु बोकेर आउन सक्दिनँ।
बोकेर आउनु नि। सोल्टिनलाई तपाईँको छोराछोरी जो जे भयो नि, तपाईँको श्रीमान जो आए पनि टन्न खुवाएर पठायो।
खानै चाहिँ के आउनु, त्यस्तो खानै घित्नै नपाएको जस्तो गरेर अर्काको बिहे।
बिहे के को लागि? भोजको लागि खानुलाई त आउँछ नि मान्छे, के को लागि आउँछ भन्नु त?
के आउनु हो सोल्टी, मुटुमाथि ढुङ्गा राखेर। अनि तपाईँको बिहे 3-4 वर्षमा आफ्नो फेरि यहाँ अब आज भोलि नै हुन लाग्छ, अनि भान्टाङ भुन्टुङ भयो हुन्छ, भएपछि तपाईँको बिहे खानु के आउनु 2-4 वर्षमा?
आज भोलि नै भयो भने चाहिँ मलाई पनि बोलाउनु, म पनि आउँछु।
भइहाल्छ नि अफकोर्स सोल्टी, त्यो त तपाईँले भनिबस्नै पर्दैन। त्यो भनेको त सोल्टीलाई इन्भाइट छैन भने त मेरो बिहे नै अधुरो भइहाल्छ नि।
ल ल, मलाई इन्भाइट चाहिँ हुनु पर्यो, तर म अलिक खसी बाख्रा खाँदिनँ सोल्टिन फेरि।
हुन्छ भाइजू, हाम्रोमा सेलरोटी चल्छ, किनभने हाम्रोमा मासु चल्दैन। म लिम्बूको छोरी भए पनि म साधुको छोरी हो।
त्यसलाई खानु त सोल्टिन तिहार आउँदैछ, तिहारमा बहिनीले दिइहाल्छ नि।
ए सोल्टी यार, मेरो बिहेमा रोटी खानु र भाइटिकामा रोटी खानुमा धेरै डिफरेन्स छ नि त सोल्टी।
एउटै हो, त्यो पनि बन्ने चामलको पिठोबाट, त्यो पनि के डिफ्रेन्स भन्नु त ल?
अब त अति बोल्नु थाल्नु है सोल्टी भन्नु पनि मन लाग्नु छोडिसके।
अनि के भन्नु मन लाग्यो त भन्नुहोस् ल त्यसो भने।
सोल्टी नभन्नु बुढा भन्नु, मलाई त बुढा भन्नु मन लागिरहेको थियो, के गर्नु अर्काको पोइखहरूले। त्यस्तै हो, गएको छ यहाँ।
ए सोल्टिन त्यति साह्रो नभन्नु न, मेरो कान्छीले पनि म देखे देखे जस्तो लाग्दैछ यहाँनिर।
तपाईँको कान्छीलाई त नि म ए बहिनी त को हो बहिनी, साइड लाग।
यति साह्रो नभन्नु त साँच्चीमै, म जोइन भए जस्तो लाग्दै थियो।
तपाईँको कान्छीलाई त म ओ बहिनी साइड लाग, अब सोल्टी मेरो मात्र मेरो भनिदिन्छु नि त। सोल्टी यार, अनि तपाईँको कान्छीले एप्सेन्ट गरेन भने सोल्टिनीको ज्यान हाजिर छ यार, एकचोटि फर्केर हेर्नुहोस् त।
हेरेको सोल्टिनी फर्केर खोइ देख्दिनँ।
आँखा फुटेको छ र आँखामा फुलो परेको छ र कहाँबाट देख्नुहुन्छ त? मेरो हो नि सोल्टी अरे, तपाईँकै हो।
अन राउट त गइ पो सकेछ त नि।
अँ सोल्टी।
अँ सोल्टी ल, म सोल्टी नि म पनि लागेँ ल, अब यहाँ बकुलाको होलमा काग अलिक सुहाएन जस्तो लाग्यो मलाई।
ए हो र सोल्टी, हुन्छ। कहाँ जान आँट्नु भएको सोल्टी?
ड्युटी स्ट्राइक छ सोल्टी नि, सुत्नु पर्छ एकछिन भनेको 6 भइसक्यो, 5:30 हुन लागिसक्यो।
कान्छीलाई पनि त अनि टाइम दिने होला नि त अलिकति सोल्टी अनि।
कान्छीलाई टाइम अहिले यो लाइभ इन भइसकेपछि हुन्छ के।
बिन भन्नाले पनि अब म चाहिँ लागेँ सोल्टिनी अब एकछिन।